सोनम र समीरको दिदी सुनिता धिमालले लमजुङको बेसीशहरमा भगवान जस्तो दाजु पाइन् दर्शकबिन। त्यही दाजुको होस्टलमा सोनम भाइलाई ल्याएर मिठो मिठो खानाहरू खुवाउँदै सोनम भाइ खुसीले गुवाद गुवाद हुँदै हाँसी हाँसी भात खाँदैछन् दर्शकबिन। यी चेलीमाइतीको नजरमा कसैका पनि आँखा नलागुन्, किनकि सोनम भाइलाई सुनिता धिमाल बहिनीले अति नै धेरै माया गर्ने आफ्नो माइती बनाएकी छिन् भने बच्चा उमेरमा ल्याएर पालेकी थिइन् र भाइले मिठो खानेकुरा खानका लागि आफूले भगवान जस्तो दाई बेसीशहरमा पाएपछि त्यही होटलमा ल्याएर खाना खुवाउँदै गरेको यो भिडियो हेर्नुहोस् त दर्शकबिन, जस्ताको तस्तै।
यहाँ बेसीशहरमा। अनि यो होटल जोन गेस्ट हाउस यो हो। यहाँनिर चाहिँ म यहाँ आएपछि चाहिँ यहाँ बेसीशहर आइसकेपछि चाहिँ म यहीँ दाइकोमा बसिरहेको छु, यही जोन होटलमा होइन, जोन गेस्ट हाउस है दाइ। नमस्ते दाइ।
नमस्ते बहिनी।
उहाँ दाइ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो दाइ। अनि यहाँ चाहिँ छ हाम्रो सोनम भाइ होइन। यहाँको खाना कस्तो लागिरहेछ कान्छा?
एकदमै मिठो, भेराइटी भेराइटी।
मिठो? भेराइटी।
अचार, भेन्डी, त्यसरी यो पापड, मासु, फ्राई गरेको करेला, दाल, अनि यो अर्को सब्जी, अनि यो के अरे काँक्रा, यो
सबै भेराइटी होइन। अनि एकदम हिजोतिर पनि तपाईँले एकजना के भन्छ
हाम्रो एभरेस्ट क्लाइम्बर पूर्णिमा श्रेष्ठ बहिनी।
एभरेस्ट क्लाइम्बर उहाँलाई पनि भेट्नु भएन, उहाँ यहाँ पनि आउनु भएको थियो है।
आज बहिनी 12 दिन।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु भने आजको टपिक छ सोनम अनि समीर र सुनिता बहिनी भनेपछि नचिन्ने लगभग लगभग कोही पनि हुनुहुँदैन भने साराले मन पराएका सोनम, समीर र सुनिताको बारेमा भने लमजुङको बेसीशहरमा सुनिता धिमाल बहिनीले भगवान जस्तो एउटा दाई पाइसकेपछि त्यही दाईको एउटा राम्रो ठुलो होटलमा आफ्ना साना भाइ सोनमलाई ल्याएर मिठो खाना खुवाउँदै खुसीहरू देखाउँदैछिन् भने सुनिता र सोनम भाइलाई अहिले सबैजनाले हेरिराख्नु भएको छ, खुसी हुनुहुन्छ। सोनम र सुनिताको सम्बन्ध जहिले पनि यस्तै हुनुपर्छ र कसैको पनि आँखा नलागोस् भन्दै आदरणीय दर्शकबिनहरू तपाईँहरू साह्रै मन पराउनुहुन्छ। हुन पनि 20 वर्षको एउटा सानो चेलीले चाहिँ बाटोमा भेटेर ल्याएका सोनम र समीरलाई यति राम्रो शिक्षा दीक्षा दिएर अनि आफ्ना हराएका परिवारसम्म पुर्याउन सफल भएकी सुनितालाई मनैदेखि नमन भनेर नमस्ते पनि भन्नुपर्छ हामीले र मलाई धन्यवाद पनि अनिवार्य दिनुपर्छ दर्शकबिन। त्यही भएर मैले यो भिडियो बनाउँदैछु। तपाईँहरूले पनि यो भिडियो मार्फत सुनिता धिमाल बहिनीलाई धेरै धेरै धन्यवाद दिनुहोस्, किनकि उहाँ जस्तो चेली नेपालमा धेरै नै जन्मिनुपर्छ र उहाँ जस्ता चेलीहरू सबै हुनुपर्छ। आफ्ना भाइ सोनम र समीरलाई पढाइ लेखाइ गर्न समस्या परिसकेपछि दुवैको खाडीमा गएर चाहिँ पैसा कमाएर आफ्ना भाइहरू पढाएर ठुला बनाइसकेपछि सोनम र समीरको परिवार पनि भेटिनुपर्छ है भन्ने हेतुका साथ तिनचुरे अनलाइन मिडिया बोलाइसकेपछि अनि सोनम र समीरको परिवार लगभग लगभग आजभन्दा 10 महिना अगाडि भेटिएको थियो र सोनम र समीरलाई लमजुङ पुर्याएर चाहिँ सुनिता बहिनीले आफ्नो परिवारसँग जिम्मा लगाइसकेपछि खुसी नै खुसीले चलिरहेको परिवार थियो। अनि त्यो परिवारमा बिचमा सोनम र समीर अलिकति समस्यामा परे। समीर भाइ एक्सिडेन्टमा पर्दाखेरि पनि सुनिता बहिनी गएर 10-15 दिन हस्पिटल बचेर चाहिँ हस्पिटलमा बसेर चाहिँ उपचार गरी समीरलाई बचाउन सफल भएकी थिइन् भने सोनम सानै थिए अनि सोनमकी कान्छी आमाको जिम्मा लगाएर बुवा विदेशमा भएको कारणले त्यसरी फर्केकी थिइन् दर्शकबिन। 5-7 महिना पछाडि सोनम र समीर विवादमा पनि तानिए। खास विशेषता कुरा सोनमले चाहिँ आफ्नी कान्छी आमाको बारेमा नराम्रो भनेका थिए, तर यो सबै घटना चाहिँ समीरका कारणले भएको भन्ने बुझियो। दर्शकबिन, तपाईँहरूलाई मैले पहिलो भिडियोमा हालिदिएको थिएँ। समीर लगभग लगभग उमेरले 17-18 वर्षका आलो काँचो केटा हुन् भन्ने दर्शकबिनहरूले उठाएर दिएको पैसाले मोटरसाइकल किने पछाडि आमाले त्यसो गर्नु हुँदैन है बाबु, त्यो पैसाहरूलाई सदुपयोग गर्नुपर्छ, भाइ पढाउन चाहिन्छ सनमलाई भनेर भन्दाखेरि त्यही रिस फेर्नका लागि सनमलाई उचालेर कान्छी आमालाई तथानाम भन्न लागिसकेपछि सनमले भनेका थिए कान्छी आमाले खाना पनि राम्रो नदिएको भनेर। तर त्यो गलत भएको कुरा चाहिँ सनम र समीरका दाजु लच्छुले बताइसक्नु भएको छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि समीर अलिकति अहिले 17-18 वर्ष उमेरमा अल्लारे उमेरमा थोरै बिग्रेको भन्ने कुरा छ। तर पनि सुनिता बहिनीले उसलाई पनि सम्झाउने कोसिस गरेकी छिन् भने आज बेसीशहरमा यी दुईजना दिदीभाइ रमाइरहेका छन् दर्शकबिन। सुनिता बिचरा सानै उमेरमा भए पनि यत्रो ठुलो महानता बोकेकी एउटी चेली हुन् भने तपाईँहरूलाई कस्तो लाग्छ सनम र समीरलाई यसरी रेखदेख गर्नु? अनि अझै पनि मोरङदेखि महिनामा एकचोटि गएर सनम र समीरको बारेमा धेरै सोच्नु र उनीहरूको भविष्य बनाउनु पर्छ है भन्ने चेलीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकबिन? मलाई चाहिँ किनकि यस्ता चेली धेरै नै जन्मिनुपर्छ नेपालमा र यसरी समस्यामा परेकाहरूलाई सबैलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ र सुनिता धिमाल जस्तो चेली प्रत्येक घरमा एउटा एउटा जन्मिनुपर्छ भन्ने लाग्छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो भिडियो देखाउन कोसिस गरेको छु। सुनिता धिमाल बहिनी सानै उमेरमा भए पनि निकै विद्वान र निकै बुझ्ने छिन् भने समीर भाइ अलिकति मूर्खता भएको र अब सुनिताले सम्झाइसकेपछि उनी पनि लाइनमा आएर राम्रो पढ्ने र लाउरे बन्ने भन्ने सपना बोकेका छन्। तर समीरको लाउरे बन्ने सपना लगभग लगभग पुरा नहुने देखियो दर्शकबिन। उनी लडेर एक्सिडेन्ट भएपछि अलिकति समस्या प्रब्लम आइसकेपछि अब लाउरे बन्ने सम्भावना नभएपछि आफ्ना भाइ सोनामलाई चाहिँ लाउरे बनाउने बरु आफू मेहनत गर्ने भन्ने उनले पनि सुनिता धिमालसँग भनिसकेका छन्। अब म बिग्रिन, जति बिग्रिनु बिग्रिसकेँ दिदी, अब मलाई त्यस्तै बुद्धि आयो, मैले सस्तो बाइक 1 लाखको मात्रै किनेको, त्यत्रो धेरै बाइक होइन भनेर चाहिँ भनिसकेका छन् दर्शकबिन। त्यस कारणले गर्दा सनम र समीरलाई माया गर्नुहुने सबैजनाले सहयोग गर्न चाहनुहुन्छ भने सुनिता धिमाल बहिनीलाई कन्ट्याक्ट गरेर सहयोग गरिदिनुहोस्। यिनी भाइहरूको पढान लेखानका लागि या पालन पोषणका लागि उनीहरू सानै छन्, अझै 6-7 वर्ष कमाउन सक्ने अवस्थाका छैनन् भने तपाईँहरूलाई सहयोग गरौँ गरौँ लाग्छ भने सुनिता धिमाल बहिनीलाई कन्ट्याक्ट गरेर थोरै थोरै सहयोग गर्न सक्नुहुनेछ दर्शकबिन। किनकि बिचरा भाइहरू सानै उमेरमा आफ्नै आमा गुमाए, आफ्नै आमा गुमाइसकेपछि ती भाइहरूको नाम निशाना केही पनि थिएन, उनीहरूको परिवार कहाँ छ भन्ने कुरा नै थाहा थिएन दर्शकबिन। एउटा भगवान जस्तो चेली सुनिता धिमालले आफ्नो साथमा राखेर हुर्काई बढाइ गरिसकेपछि परिवार भेट्न सफल भएका सनम र समीरलाई सबैजनाले रुचाउनु भएको छ भने उनीहरूको भविष्य पनि राम्रो हुनुपर्छ है भन्ने सोच राखिदिनु भएको छ। तपाईँहरू दर्शकबिनहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो काजी रोडकास्ट युट्युब च्यानलमा मैले यस्तै यस्तै भिडियो लिएर आउने गर्छु। म कसैलाई पनि नराम्रो भन्न चाहन्न। त्यो मिडियामा या युट्युब च्यानलमा भ्लगहरूमा राम्रो काम कसैले गर्दैछ भने त्यो राम्रो कामको बारेमा थोरै बोल्ने गर्छु भने यसरी नै पब्लिक भएका बच्चा बच्ची लगायत कोही व्यक्तिहरूलाई धन्यवाद दिनु छ भने धन्यवाद दिने र केही सम्झाउनु पर्ने छ भने सम्झाउने कोसिस गर्दै भिडियो बनाउने गर्छु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण र युट्युब फ्यामिलीहरूलाई फेरि पनि म मनैदेखि नमनानी नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो तपाईँहरूलाई हेर्न या केही सल्लाह सुझाव दिनु छ भने कमेन्टमा गर्नुहोला। हवस् त, बाई बाई।